प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदका प्रतिपक्षी दलले कुराजनीतिक संस्कार देखाएको बताएका छन्। प्रतिवेदन अध्ययन भइरहेका बेला बालकुमारी घटनालाई लिएर संसदमा कुराजनीतिक संस्कार देखाउँदा गाह्रो भएको उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसको विकासमा आफू निरन्तर लागि पर्ने बताएका छन्। मधेसको विकास नभइकन देशको विकास नहुनेमा आफू प्रष्ट रहेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै प्रदेश प्रहरी, शिक्षा र कर्मचारी ऐन कार्यान्वयनमा आउने बताएका छन्। शनिबार सिराहाको एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान गठबन्धन र सरकारको आयु काङ्ग्रेसको हातमा रहेको बताएका छन्। शनिबार सप्तरीको खडक नगरपालिका स्थित विष्णुपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रमुख प्रतिपक्षी दलले मन्त्रीहरूको राजीनामा माग्नु सामान्य रहेको बताएका छन्। राजीनामा माग्ने विपक्षीको धर्म भएको भन्दै उनले औचित्यपूर्ण ढङ्गबाट राजीनामा मागे राम्रो हुने सुझाव दिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सामन्तवादको निकृष्ट अवशेष मिटर ब्याज समस्या रहेको बताएका छन्। सरकार मिटर ब्याज पीडितको समस्या समाधान गर्न गम्भीरतापूर्वक लागिरहेको समेत उनले बताए। शिक्षा मन्त्री अशोक कुमार राईले राष्ट्रको सोचलाई उत्पादनमुखी दिशामा लैजान आवश्यक रहेको बताएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भएर मुलुक सम्पन्न नबन्ने समेत बताए। शशाङ्क कोइरालाले आयोजना गरेको चियापानमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित काङ्ग्रेसका मन्त्री तथा नेताहरूले उपस्थिति जनाएका छन्। यस क्रममा कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले सबैलाई मिलाएर लैजाने बताए। चियापानमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित काङ्ग्रेसका मन्त्री तथा नेताहरूले उपस्थिति जनाएका छन्। यस क्रममा कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले सबैलाई मिलाएर लैजाने बताए। आउँदो निर्वाचनमा एकमत भएर गए काङ्ग्रेसलाई कसैले पराजित गर्न नसक्ने नेता डाक्टर शेखर कोइरालाले दावी गरेका छन्। चियापान कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेसलाई अझ मलजल गरेर सर्वश्रेष्ठ पार्टीको रूपमा अगाडि बढाउन आवश्यक रहेको उनले औल्याएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले मुलुकको भविष्य नेपाली काङ्ग्रेससँग जोडिएको बताएका छन्। चियापान कार्यक्रममा उनले यस्तो बताउँदै एक ढिक्का भएर अगाडि बढाउनुको विकल्प नरहेको जिकिर गरे। 3 करोडभन्दा साना योजना सङ्घमा नराखी प्रदेश र स्थानीय तहमा पठाइने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले सङ्घीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिएको समेत बताएका छन्। रायसिना संवाद कार्यक्रममा भाग लिन दिल्ली पुगेका परराष्ट्र मन्त्री एनपी साउद शनिबार अयोध्या पुगेका छन्। दर्शन गर्ने क्रममा मन्त्री साउदले मन्दिरमा 5 प्रकारको आभूषण पनि समर्पण गरेका छन्। अयोध्या मन्दिर प्राङ्गणमा मन्त्री एनपी साउदलाई श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका महासचिव चम्पन राय सहित पदाधिकारीहरूले स्वागत गरेका छन्। मन्दिरका मुख्य पुजारीले मन्त्री साउदलाई विशेष पूजामा समेत समावेश गराएका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले शिष्टाचार भेट गरेका छन्। शनिबार भएको भेटमा राष्ट्रिय सभाबाट देश र जनताको पक्षमा पारित विधेयक लगायत समसामयिक विषयमा छलफल भएको छ। संविधानविद काशीराज दाहालले संविधानको मर्मअनुसार नेतृत्व नजाँदा मुलुकमा समस्या भएको बताएका छन्। शनिबार बुटोलमा आयोजित कार्यक्रममा उनले दलहरूले सत्ता केन्द्रित गरेर जाँदा जनतामा निराशा छाएको बताएका छन्। नेकपा एमाले रामेछापले शनिबारबाट जिल्ला स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। 3 दिने सो प्रशिक्षण कार्यक्रमको नेकपा एमाले उपमहासचिव प्रदीप गेवालीले उद्घाटन गरेका छन्। थापाथली स्थित प्रसूति गृहबाट बालिका चोरीको आरोपमा दैलेख घर भई काठमाडौँको काँडाघारीमा बस्ने 24 वर्षीय मनकुमारी सिंह पक्राउ परेकी छन्। सँगसँगै उनकी दिदी र श्रीमानलाई पनि नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान सुरु गरेको छ। शिशु चोरेको आरोपमा पक्राउ परेकी महिलालाई अस्पताल भर्ना गरिएको छ। उक्त रक्तस्राव भएपछि उनलाई सिनामङ्गल स्थित केएमसी अस्पताल भर्ना गरिएको हो। आफ्नो बच्चा खेर गएपछि उनले अर्काको बच्चा चोरेकी थिइन्। थापाथली प्रसूति गृहबाट चोरिएकी बालिकालाई प्रहरीले शुक्रबार राति 11:45 बजे काँडाघारीबाट उद्धार गरेको छ। विवाह गरेको लामो समयसम्म पनि सन्तान नभएपछि दैलेखी मनु कुमारी सिंहले बालिकाको चोरी गरेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। बृहत शैक्षिक तथा सांस्कृतिक महोत्सव उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड सर्लाहीको बागमती नगरपालिका पुगेका छन्। नगरपालिकाले सामुदायिक विद्यालयहरूको शैक्षिक र भौतिक गुणस्तरमा उल्लेख्य सुधार भन्दै प्रधानमन्त्रीले प्रशंसा गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान व्यवस्थामाथि भइरहेको प्रहार रोक्न सबै राजनीतिक दल मिल्नुपर्ने बताएका छन्। दलहरू एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रिँदा व्यवस्थामाथि खतरा रहेको उनले बताए। शनिबार सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै काङ्ग्रेस महामन्त्री गगनले प्रेस स्वतन्त्रताको कुरा गर्दै गर्दा समाजलाई पर्ने प्रभावका बारेमा सोचेर लेख्नुपर्ने बताए। सञ्चार माध्यमले प्राप्त गरेको अधिकारको दुरुपयोग भएको कुरालाई रोक्नुपर्ने कुरामा पनि उनले जोड दिए।
सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने हैसियतमा नपुगेको एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले टिप्पणी गरेका छन्। सामाजिक सञ्जालका कारण लोकतन्त्र खतरामा पुग्यो भन्ने भाष्यसँग आफू सहमत नभएको उनको जिकिर छ। नेपाल अहिले भूराजनीतिको जटिल अवस्थामा रहेको माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले बताएका छन्। नेपालको रक्षा नेपालीले नै गर्नुपर्नेमा सापकोटाको जोड छ। राजनीतिमा अस्वस्थ प्रतिस्पर्धा भइरहेको भन्दै माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले चिन्ता व्यक्त गरेका छन्। कतिपय प्रियतावादीहरू राजनीतिक चटकबाजीमा लागिरहेको भन्दै उनले नयाँ दलहरूप्रति कटाक्ष पनि गरे। लहरको भरमा सामाजिक सञ्जाल बन्द गरेर लोकतन्त्रलाई संस्थागत गर्न नसकिने एमाले नेता पदम गिरीको भनाइ छ। टिकटकलाई लक्षित गर्दै उनले कसैलाई मन नपरेकै भरमा सामाजिक सञ्जाल बन्द गर्न नहुने तर्क पेश गरे। काठमाडौँको अमृत साइन्स क्याम्पस अस्कलमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका नेता कुटिएका छन्। शुक्रबार साँझ अस्कलका स्थायी कमिटी सदस्य कमल जोशी कुटिएका हुन्। अस्कल कलेजमा आयोजित कार्यक्रममा सकेर फर्कने क्रममा कुटाई खाएका कमल जोशी घाइते भएको प्रहरीले जनाएको छ। जोशीमाथि आक्रमण गर्ने काभ्रेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। नेकपा एमालेको कैलालीको अध्यक्षमा डेजी पाण्डेलाई पराजित गर्दै यज्ञराज ढुङ्गाना विजयी भएका छन्। ढुङ्गानाले 287 मत ल्याउँदा पाण्डेले 218 मत ल्याएका छन्। एक महिना लामो श्री स्वस्थानी व्रत शनिबार समापन भएको छ। पौष शुक्ल पूर्णिमादेखि घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक समापन गरिएको हो। श्री स्वस्थानी समापनका दिन काठमाडौँको साँखुको साली नदीमा दर्शनार्थीको भिड रहेको थियो। देशभर र भारतबाट समेत व्रत समापनका लागि दर्शनार्थी आएको मन्दिर व्यवस्थापनले जनाएको छ। सिराहा र धनुषा जोड्ने गरी कमला नदीमा निर्माण भएको झोलुङ्गे पुल शनिबारदेखि सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेको यो पुललाई नेपालकै लामो पुल भनी दावी गरिएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले मेलम्ची बजारमा सडकपेटी मिचेर बनाइएका संरचना हटाएको छ। शनिबार मेलम्ची नगरपालिका 11 स्थित सडकपेटी मिचेर बनाइएका संरचना हटाउन नगरपालिकाले डोजर चलाएको हो। सरकारले आइतबारदेखि देशभर राष्ट्रिय दादुरा रुबेला खोप अभियान 2080 सञ्चालन गर्दैछ। 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरू यस खोप अभियानका लक्षित समूह हुन्। जाजरकोटको नलगाड गाउँपालिका 10 र रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 5 भेरी नदीमा पुल निर्माण गर्ने 8 वर्षदेखिको योजना अलपत्र परेको छ। 10 करोड 30 लाख 41 हजार रुपैयाँमा ठेक्का लिएर पुल निर्माणको प्रारम्भिक चरणका काम समेत गरेको छैन। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले क्षति पुर्याएको रुकुम पश्चिममा अस्थायी आवास निर्माणको काम अझै सकिएको छैन। यद्यपि पछिल्ला 4 महिनामा रुकुम पश्चिममा 28,034वटा अस्थायी आवास निर्माण भएका छन्। सामाजिक सञ्जाल फेसबुकको मातृ संस्था मेटाले नेपाली युवक समीक अर्याललाई आफ्नो सुरक्षा कमजोरी पत्ता लगाउने साइबर सुरक्षा विज्ञको पहिलो नम्बरमा राखेको छ। एक क्लिकमै फेसबुक कब्जा गर्न सक्ने सुरक्षा कमजोरी पत्ता लगाएपछि उनलाई पहिलो स्थानमा राखेको हो। आइतबारदेखि सर्वोत्तम सिमेन्टको प्राथमिक सेयर आइपिओ बिक्री खुल्ने भएको छ। आवेदन दिन 18,045 रुपैयाँ चाहिने भएको छ। आलु र गोलभेडामा लागेको रोग पत्ता लगाउने र निदानबारे जानकारी दिने मोबाइल एप तयार भएको छ। आलु र गोलभेडामा कस्तो रोग लागेको छ, त्यसको निदान के हुन सक्छ, यस्तै समस्याबारे एपबाटै जानकारी दिइनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले जाजरकोट भूकम्प पीडितका लागि आर्थिक सहयोग गरेको छ। गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा क्यानका तर्फबाट 20 लाख रुपैयाँ सहयोग हस्तान्तरण गरिएको हो। लघुवित्त, मिटर ब्याज र सहकारी पीडितहरूले सरकारले न्याय नदिएसम्म घर नफर्कने जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले मिटर ब्याज पीडितहरू लाखौंको संख्यामा रहेको र सरकारले न्याय दिनुपर्ने माग गरेका छन्। नेपाली सेनाले सुर्खेतमा एकताका लागि दौड अर्थात् रन फर युनिटी 2080 प्रतियोगिता आयोजना गरेको छ। शनिबार भएको यस कार्यक्रममा हाफ म्याराथन 21 किलोमिटरमा तातोपानी गाउँपालिका 7 जुम्लाका दलबहादुर कुँवर प्रथम भएका छन्। मगर एकता दिवसको अवसरमा फागुन 15 गते सार्वजनिक बिदाको व्यवस्था गर्न मगर समुदायले माग गरेका छन्। आफूहरूले मनाउँदै आएको स्थापना दिवसलाई बिदाको सुनिश्चितता गर्न उनीहरूले माग गरेका हुन्। दुई पाङ्ग्रे सवारी चालकहरूको संस्था राइडर एसोसिएसन नेपालको अध्यक्षमा एन्ड्रिज लामा चयन भएका छन्। शनिबार तीनकुनेमा भएको विशेष भेलाले तदर्थ समिति गठन गरेको हो। 157 हेक्टरको मानव निर्मित जगदीशपुर तालमा पर्यटकको आकर्षण बढ्दै गएको छ। यहाँ 7000 किलोमिटर टाढाबाट चराहरू नै पर्यटकका रूपमा आउने गर्दछन्। भारतको आम आदमी पार्टी र काङ्ग्रेसबीच आगामी लोकसभा चुनावका लागि सिट बाँडफाँड गर्ने सहमति भएको छ। आम आदमी पार्टी र काङ्ग्रेसले संयुक्त पत्रकार सम्मेलन गरेर यसबारे जानकारी दिएका छन्।
उत्तर प्रदेशको कासगञ्जमा ठूलो सडक दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। गंगामा स्नान गर्न गएका भक्तजनले भरिएको ट्र्याक्टर पोखरीमा पल्टिँदा उक्त दुर्घटना भएको हो। भारतको कलकत्ता उच्च न्यायालयले एक रोचक आदेश दिएको छ। न्यायालयको जलपाइगुडी सर्किट बेन्चले एउटा रोचक जनहित मुद्दाको सुनवाई गर्दै राज्य सरकारलाई त्यहाँको चिडियाखानाको सिंह र सिंहिनीको नाम परिवर्तन गर्न आदेश दिएको हो। उद्धार कार्यको क्रममा माल्टाको किनारमा आप्रवासी डुङ्गा पल्टिँदा 5 जनाको मृत्यु भएको छ। साथै 8 जना घाइते भएको माल्टाको सशस्त्र बल एएफएमले जनाएको छ।